अलमोस्ट 100 करोड यो नेपाली सिनेमाले कमाउने एक्चुअल बजेट हो, यानि कि भनौँ नेपाली सिनेमाले त्यतिको व्यापार गर्ने ल्याकत राख्दछ अहिलेको समयमा पनि। तर बोस कलाकार को हुनुपर्छ? विजय बराल। सायद उनले मात्रै यो 100 करोड डिजर्भ गर्छन् होला, किनकि विजय बराल भन्दा फाल्टु कलाकारहरूले अहिलेसम्म त्यति ठुलो कमाइ गर्ने एउटा आँकडा पनि पार गर्न सकेका छैनन्। त्यस्तै अर्का पनि एकजना लेडी कलाकार हुनुहुन्छ नेपाली सिनेमा बजारमा, जसले 20 करोड भन्दा माथिको व्यापारमा अलरेडी काम गरिसक्नु भएको छ, जसको नाम हो वर्षा राउत। लगभग 100 करोड र 20 करोड माथिको आँकडा पार गर्ने यी दुईजनाको केमिस्ट्रीमा बनेको यो चलचित्र मालती मङ्गलेको ट्रेलर आइसकेको छ। विजय बराल यानि कि पुण्यले कमाएको 100 करोड र सम्पु यानि कि वर्षा राउतले कमाएको 20 करोडलाई जोड्ने हो भने 120 करोड कमाउने लक्ष्य देखिन्छ। कतै यो चलचित्रले अहिलेसम्मकै सबैभन्दा बढी कमाउने चलचित्रको नाम त लेखाउने छैन, किनकि यो चलचित्रको ट्रेलर नै यस्तो बनेको छ जसमा चटपटे एकदमै मिसिएको छ। यो ट्रेलरमा कमेडी पनि उत्तिकै छ, कमिक टाइम पनि उत्तिकै बेस्ट हालिएको छ, डायलग डेलिभरी पनि एकदमै बवाल र खिचाइमा पनि एकदमै पर्फेक्सन देखिएको छ। सो एकजना गायक छन् जसले सिनेमा जगतमा हात हाल्ने प्रयास गरेका छन्, एकदमै पुराना अनि लेजेन्डरी गायक रामकृष्ण ढकाल। सो रामकृष्ण ढकालले लगानी गरेको र प्रकु पाण्डेयले निर्देशन गरेको यो चलचित्रमा विजय बराल, वर्षा राउत, म्याक्सम गौडेल लगायतका थुप्रै कलाकारहरूको मुख्य अभिनय रहेको छ। स्टोरी पारिवारिक घटनामा आबद्ध रहेको भए तापनि एकदमै इन्ट्रेस्टिङ तरिकाको स्टोरी राखिएको छ भन्ने फिल भएको छ। दाजुभाइको स्टोरी र दाजुभाइ बीचमा आउने फाटो पनि हुन सक्छ कि भन्ने कतै खुलाइएको छ, कतै कतै त्यो फिल गराइएको छ। विजय बराल र म्याक्सम गौडेल सायद दाजुभाइ हुन सक्छन् अथवा छरछिमेकीका एकदमै मिल्ने साथी हुन सक्छन्। यी दुईजना बीचमा एकजना केटीको टकराव हुन सक्छ कि भन्ने कतै कतै फिल गराएका छन्। त्यस्तै विजय बरालले देखाएको त्यो एक्टिङ र उनको लुक्सले एकदमै इन्ट्रेस्टिङ माहौल बनाउने पक्का देखिएको छ। गत वर्षको कार्तिक 15 गते चाहिँ यस वर्षको वैशाख 25 गतेले नेपाली सिनेमा इन्डस्ट्रीमा नयाँ माहौल बनाउने लगभग पक्का जस्तो देखेको छु मैले। स्टोरी वाइज यसको पर्फर्मेन्स वाइजमा कुराकानी गर्ने हो भने नेक्स्ट लेभलको बनेको छ। त्यस्तै यो चलचित्रमा केही केही सिनहरू यति इन्ट्रेस्टिङ हालिएको छ कि एकदमै मन लोभिन्छ। जस्तै कि विजय बरालले रुँदै मादल बजाएको सिन, उसले आफ्नै श्रीमतीलाई फकाउँदै गर्दाखेरि मादल बजाउँदै गीत गाएको सिन, अनि म्याक्सम गौडेलले रुखबाट कराएको सिन लगायतका एकदमै बबाल बबाल अनि इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ सिनहरू देख्न सकिन्छ। सो यो कुराले गर्दाखेरि यो चलचित्रलाई आइकोनिक चलचित्र बन्नमा रोक्नेवाला छैन कसैले पनि भन्ने मलाई फिल हुन्छ जहाँसम्म। हेरौँ वैशाख 25 गते कस्तो खालको इम्प्याक्ट पार्ने यो चलचित्रले। यो डेटको लागि मैले क्यालेन्डरमा रातो लगाइसकेँ, तपाईँ पनि लगाउनु नभुल्नुहोला। अर्को भिडियोमा भेट हुने नै छ। नेपाल आमाको जय।